नमस्कार, कान्तिपुर डायरीका साथमा तारा। नेपाल आयल निगमका कार्यकारी निर्देशकबाट बर्खास्त भएका गोपाल बहादुर खड्कालाई पदबाट तत्कालका लागि नहटाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले मन्त्री परिषदले गरेको निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। साथै सर्वोच्चले खड्कालाई हटाउनुको कारण समेत 15 दिनभित्र पेश गर्न सरकारलाई आदेश दिएको छ। सरकारको लिखित जवाफमा न्यायाधिवक्ताको कार्यालय मार्फत पेश हुनेछ। आफूलाई बर्खास्त गर्ने सरकारी निर्णय विरुद्ध गोपाल बहादुर खड्काले गत असोज 4 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। खड्काले रिटमा आफूलाई हटाउने निर्णय विरुद्ध अन्तरिम आदेशको माग गरेका थिए। प्राकृतिक न्यायको सिद्धान्त विपरीत आफूलाई स्पष्टीकरणको मौका समेत नदिई सरकारले निर्णय गरेको खड्काले दायर गरेको रिटमा उल्लेख छ। निगमको पेट्रोलियम पदार्थ भण्डारणका लागि जग्गा खरिद गर्ने क्रममा अनियमितता गरेको अभियोगमा संसदीय समितिहरूले कारवाहीको सिफारिस गरेपछि गत असोज 2 गतेको मन्त्रीपरिषद बैठकले खड्कालाई पदच्युत गर्ने निर्णय गरेको थियो। 2075 साल माघ 12 गतेसम्मका लागि निगमको कार्यकारी निर्देशकमा नियुक्त भएका खड्काले आरोप प्रमाणित नभई आफ्नो 4 वर्ष कार्यकाल सकिनु अगावै गैरकानूनी रूपमा पदबाट हटाइएको दावी रिटमा गरेका छन्। स्थलगत अनुगमनका क्रममा खड्काले अर्बौं रुपैयाँ आर्थिक अनियमितता गरेको पुष्टि गर्दै 3वटा संसदीय समितिले कारवाहीका लागि सरकारलाई सिफारिस गरेको थियो। आपूर्ति मन्त्री शिवकुमार मण्डलको सिफारिसमा सरकारले उनलाई पदच्युत गरेको थियो। नेकपा एमाले र माओवादी केन्द्र गठबन्धनको निर्वाचन क्षेत्र बाँडफाँड सम्बन्धी कार्यदलले साना दललाई दिने सीट संख्याका बारे टुङ्गो लगाउन शीर्षस्थ नेताहरूलाई आग्रह गरेको छ। कार्यदलले आज पार्टीका शीर्ष नेतासँगको छलफलमा एमाले र माओवादी बाहेक अन्य साना दललाई दिने सीट संख्याको टुङ्गो लगाउन आग्रह गरेको हो। कार्यदलले 2070 सालको संविधान सभा र स्थानीय तह निर्वाचनको मत परिणामको आधारमा सीट बाँडफाँडको तयारी गरेको हो। पार्टीका शीर्षस्थ नेताहरूसँग चुनावी तालमेलको आधारबारे सहमति खोज्ने विषयमा समेत छलफल भएको माओवादी केन्द्रबाट कार्यदलका सदस्य मातृका यादवले जानकारी दिनुभयो। अन्य दललाई छुट्याएर बाँकी रहेका स्थानमा एमाले 60 र माओवादी केन्द्रले 40% भागबण्डा गर्ने सहमति यसअघि नै भइसकेको छ। नेपाल भारत सम्बन्धलाई समग्रतामा अध्ययन गरी सुझाव पेश गर्न दुवै मुलुकद्वारा गठित प्रबुद्ध व्यक्ति समूहको पाँचौं बैठक आज सम्पन्न भएको छ। बैठकमा सन् 1950 को शान्ति तथा मैत्री सन्धि, सीमा व्यवस्थापन र सुरक्षा, जलस्रोत, दुवै मुलुकका राष्ट्रिय हित लगायतका विषयमा सौहार्द रूपमा छलफल भएको नेपाली समूहका संयोजक पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापाले जानकारी दिनुभयो। बैठकमा मैत्रीपूर्ण वातावरणमा छलफल भएको बताउँदै उहाँले शान्ति तथा मैत्री सन्धि यथास्थितिमा नरहने कुरामा आश्वस्त रहेको जिकिर गर्नुभयो। बैठकका बारेमा जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा उहाँले द्विपक्षीय कुनै पनि विषयलाई अध्ययनका आधारमा नयाँ आयाम दिन पहल भइरहेको जानकारी दिनुभयो। हवाई मार्गबाट यात्रा गर्ने भारतीय र नेपाली नागरिकलाई परिचय पत्र अनिवार्य रहेको प्रसंग उल्लेख गर्दै संयोजक डाक्टर थापाले स्थलमार्ग भएर आवत जावत गर्न पनि परिचय पत्र आवश्यक पर्ने विषयमा विचार विमर्श भएको बताउनुभयो। बैठकमा सीमा व्यवस्थापन बढी सुरक्षित र सहज बनाउने विषयमा गहन छलफल भएको बताइएको छ। समूहको आगामी बैठक नोभेम्बर 11 र 12 मा नयाँ दिल्लीमा बस्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। निर्वाचन आयोगले निर्वाचनका बेला आचार संहिताको पूर्ण पालना गर्न राजनैतिक दल र उम्मेद्वारहरूलाई आग्रह गरेको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै राजनैतिक ध्रुवीकरण बढिरहेको समय निर्वाचन आयोगले चुनाव प्रभावित गतिविधि नगर्न सम्पूर्ण राजनैतिक दललाई आग्रह गर्दै आएको छ। आयोगले आयोजना गरेको 2 दिने समानुपातिक निर्वाचन प्रणाली सम्बन्धी अभिमुखीकरण कार्यक्रममा आयुक्त इला शर्माले निर्वाचन विरोधी गतिविधि नगर्न दल र उम्मेद्वारलाई आग्रह गर्नुभयो। मंसिर 10 र 21 गते हुने प्रतिनिधि र प्रदेशसभाको निर्वाचन स्वतन्त्र र स्वच्छ रूपमा सम्पन्न गर्न आयोगले कुनै कसर बाँकी नराख्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। आयोगले समानुपातिक तर्फको बन्द सूची निर्माणमा रहेका कानूनी प्रावधानबारे दलहरूसँग हिजो र आज छलफल गरेको हो। आयोगमा दर्ता भएका 91 मध्ये समानुपातिक तर्फ दर्ता भएका 88 दललाई संविधान र ऐनले व्यवस्था गरे बमोजिम उम्मेद्वारहरूको बन्द सूची पेश गर्ने तरिका सिकाइएको निर्वाचन आयोगका सहायक प्रवक्ता मुकुन्द शर्माले जानकारी दिनुभयो। नेपाली कंग्रेसका सांसद धनराज गुरुङले नोट मुद्रा प्रतिस्थापना गरी विद्युतीय मुद्रा प्रचलनमा ल्याउनु पर्ने मागसहितको सार्वजनिक महत्वको प्रस्ताव संसद सचिवालयमा दर्ता गराउनु भएको छ। कंग्रेसकै सांसद बद्री प्रसाद पाण्डे र जीवन परियार समर्थक रहेको सो प्रस्तावमा 2 वर्षभित्र नोट मुद्रा प्रतिस्थापन गर्नुपर्ने उल्लेख छ। नोट मुद्रा प्रचलनमा रहँदा सबै निकायमा भ्रष्टाचार मौलाएको र नियन्त्रण गर्ने निकाय मौन रहेकाले पनि विद्युतीय मुद्रा प्रचलनमा ल्याउनु पर्ने माग गरिएको छ। विद्युतीय मुद्रा प्रचलनमा ल्याउँदा सबै लेनदेनको काम पारदर्शी हुने भएकाले भ्रष्टाचार स्वत नियन्त्रण हुने सांसद गुरुङको भनाइ छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।